मैले चाहिँ के तैँले चाहिँ अङ्गुठी र तेरो अङ्गुठी र मेरो अङ्गुठी बेचेकै हो त भन्दा हो बापा, उसले चाहिँ यसरी चाहिँ फोटोग्राफ देखाउँछु, यस्तो गर्छु उस्तो गर्छु, ब्ल्याकमेल गर्छु भनेर मलाई डरायो धम्कायो। त्यसैले चाहिँ मैले त्यो बेचेर 20,000 रुपियाँ उसलाई दिएको। गरेपछि चाहिँ त्यो जस्तो 1-2 महिना 3 महिना भएपछि फेरि नयाँ अरू कोही सर्कलमा फ्रेन्ड रिक्वेस्ट आयो भने त्यसलाई एक्सेप्ट गरिहाल्ने, फेरि हेलो हाई भन्ने कुरो अघि बढिहाल्ने।
बाबाहरू र इन्डियामा रहँदा समेत उहाँको त्यहीँको एकजना युवकसँग चाहिँ हिमचिम बढेर 20,000 तिरेर त्यो केस मिलाएको भन्ने पनि हामीले सुन्नमा पायौँ दर्शक महानुभावहरू। र त्यहाँ पनि बस्न नसक्ने अवस्था आइसकेपछि उहाँ चाहिँ नेपाल, उहाँको परिवारले उहाँलाई चाहिँ नेपाल पठाएको थियो र नेपाल पठाएको केही समयपछि नै उहाँ चाहिँ हराउनु
त्योभन्दा पहिले चाहिँ वहीँका केही केटाहरू थिए, एउटा केटा थियो, त्यसले चाहिँ त्यसरी चाहिँ यिनले चाहिँ च्याटिङमा कुरा गर्ने रहेछन्, भिडियो कल गर्ने रहेछन्। त्यो कुरो मैले सुरुमै थाहा पाएको हो, तर फेरि पनि चाहिँ बदनाम हुन्छ समाजमा, हामीहरूको चाहिँ बदनाम हुन्छ, कसैलाई भनेर चाहिँ फेरि चाहिँ केही हुने हो कि भोलि चाहिँ बुहारीको इज्जतमा कसैले उङ्ली खडा गर्ला भनेर बुहारीलाई सम्झाएर बुझाएर चाहिँ राखेको थिएँ मैले। त्यसपछि त्यो ब्ल्याकमेल गर्ने केटाले चाहिँ आएर हामीहरूको छिमेकमैमा आएर भन्न लाग्यो, मैले त्यस केटीलाई चाहिँ धेरै पैसा खर्च गरिसकेँ, अब मैले त्यसलाई चाहिँ उठाएर लैजान्छु, त्यसले मलाई तर तर गाली दिन्छ, यस्तो फोटोग्राफ छ मसँग भनेर त्यस्तो त्यस्तो भन्न लागेछ। फेरि छिमेकीहरूले हामीलाई त्यो खबर दिए। खबर दिएपछि त्यो केटासित चाहिँ मैले कुरा गरेँ के, उसको पनि फोन आयो, मैले पनि त्यससित कुरा गरेँ। त्यसलाई मैले सम्झाइरहन्थेँ के, अब यस्तो नगर, हामीहरू छिमेकीमा आएर यस्तो चाहिँ हामीलाई बदनाम नगर, केटी चाहिँ सानी छ, उमेर धेरै छैन, त्यस्तो चाहिँ नगर बाबु भनेर सम्झाउँदा ल हुन्छ अब अङ्कल मैले त्यस्तो गर्दिनँ, हामीले जो गर्नुपर्ने थियो गरियो, अब त्यस्तो गर्दिनँ भनेर प्रमिस गर्ने। फेरि चाहिँ नसापत्ती गरेको बेलामा कार लिएर आउने र छिमेकमा आएर कार खडा गर्ने, उठाएर लैजान्छु त्यसलाई, छोड्दैन भन्ने, नाम लिएर चाहिँ बोलाउने, फोटोग्राफ अरूलाई देखाउने। अब त्यो एक पालि नै 3-4 पालि भयो। अब केही सिप नलागेपछि सिमरनलाई मैले भने जा अब पुलिसमा जानै पर्छ क्या हो, अब गइएन भने चाहिँ त्यसले चाहिँ हामीलाई हर तरहले दबाब बनाएको छ, हामीहरू पुरी तरह से बदनाम हुने भइयो। भन्दा नै पापा त्यस्तो नगरौँ, बरु चाहिँ नेपाल जाने, यताउता जाने, तर चाहिँ पुलिसमा नजाने। पुलिसमा गइयो भने चाहिँ उनीहरूले चाहिँ तरह तरहको सवाल गऱ्यो भने हाम्रो झन् इज्जत जान्छ, नजाने, पता नहीं के के देखाउँछ के के देखाउँछ उसले फोटोग्राफमा, भोलि चाहिँ बदनाम हुन्छ, नजाम भन्दाखेरिमा उसको कुरा सुनेर मैले पुलिसमा गइनँ क्या। त्यहाँबाट हामीहरू सब घरमा बसेर डिस्कस गरियो, अब चाहिँ यस्तो गर्नु पऱ्यो, अब उहाँ गएर चाहिँ केही नै नयाँ व्यवसाय गर्नु पऱ्यो, तिमीहरू उहाँ जाऊ, बाहिर जाने व्यवस्था भए बाहिर जाम्ला, नत्र भने वहीँ कोही व्यवसाय गरौँला, दाइ भाउजू छन् वहीँ गएर बस, बस्ने ठाउँ छँदैछ भनेर चाहिँ यहाँ छोरासित पनि कुरा गरेँ, भतिजासँग बुहारीसित पनि कुरा गरेँ। उनीहरूले भने ल पठाइदिनु त नि, आफ्नो चाहिँ छोरा भाइ बुहारी हुन्, आउन् बसुन् भने यिनीहरूले चाहिँ बोलाए।
त्यो फोटोग्राफ भन्नुभयो, त्यसमा के थियो त्यो तपाईँहरूलाई?
फोटोग्राफ हामीले देख्न सकिएन त नि। त्यसरी सोद्धाखेरिमा के हो फोटोग्राफमा के छ भन्दाखेरिमा फोटोग्राफ केही पनि छैन मसँग भन्ने, त्यसले फेरि समाजमा त्यहाँ आएर छिमेकीलाई देखाउने, त्यो हामीलाई नदेखाउने के।
छिमेकीहरूसँग सोध्नुभयो?
छिमेकीहरू सोद्धाखेरिमा यस्ता यस्ता नङ्गा नङ्गा तस्बिर देखाउँछ भन्ने केटीकै।
केटीकै?
अब भिडियो कलिङबाट अब कसरी गरायो त्यसले, या आफ्नो तर्फबाट चाहिँ कोही लोकल बनाएर चाहिँ त्यसले देखाएको हो कि या सचमुच बुहारीले दिएको हो कि, त्यो हामीले चाहिँ क्लियर भएन। केटासित सोद्धाखेरिमा सचमुचमै तेरो पासमा फोटोग्राफ छ भन्दाखेरिमा छैन अङ्कल, त्यो कोही फोटोग्राफ बनाएको होइन, तिम्रो चाहिँ मोहल्लेको मान्छे, तिम्रो छिमेकी मान्छे झुट बोलेका हुन् भनेर चाहिँ फोनमा भन्ने।
अनि तपाईँको बुहारीले पैसा पनि दियो भन्ने सुनिएको थियो, के
त्यो कुरो चाहिँ पछि चाहिँ अब अलिकति मैले दबाब दिएर सोद्धाखेरिमा चाहिँ हो पापा मैले तिमीलाई भन्न खोजेको थिएँ, मैले चाहिँ भन्न नसकेर चाहिँ कसरी भनौँ, कुन मुखले भनौँ भनेर चाहिँ मैले चाहिँ आफ्नै मनमा राखिराखेको थिएँ, अब नभनिकन नहुने भयो भनेर एक दिन चाहिँ भने के मैले चाहिँ के तैँले चाहिँ अङ्गुठी र तेरो अङ्गुठी र मेरो अङ्गुठी बेचेकै हो त भन्दा हो बापा, उसले चाहिँ यसरी चाहिँ फोटोग्राफ देखाउँछु, यस्तो गर्छु उस्तो गर्छु, ब्ल्याकमेल गर्छु भनेर मलाई डरायो धम्कायो। त्यसैले चाहिँ मैले त्यो बेचेर 20,000 रुपियाँ उसलाई दिएको। पछि पैसा फर्काउँछु भनेको थिएँ, फेरि मलाई चाहिँ अलग कहीँ लगेर चाहिँ नोक्सान पुर्याउने कि भनेर तेरो पैसा मलाई चाहिन्न, फाडेर फ्याँकिदिन्छु भनेर पनि भनिदिएँ मैले त्यसलाई भनेर त्यो भनिन् के। मैले
औँठी चाहिँ
केटा चाहिँ कहाँकै थियो?
केटा इन्डियाको हो, तर स्कुल कोचिङको केटा होइन, त्यो टाढाको केटा हो।
उसलाई फेरि गल्ती गरेर गल्ती रियलाइज नगर्ने के, मसित त गर्ने तर आफ्नो मनमा त्यो चिज नराख्ने। गरेपछि चाहिँ त्यो जस्तो 1-2 महिना 3 महिना भएपछि फेरि नयाँ अरू कोही सर्कलमा फ्रेन्ड रिक्वेस्ट आयो भने त्यसलाई एक्सेप्ट गरिहाल्ने, फेरि हेलो हाई भन्ने कुरो अघि बढिहाल्ने, त्यो सामने आएपछि हामीले सम्झाउने, फेरि त्यो बन्द हुने, फेरि अर्को, त्यस्तो चाहिँ भइरहन्थ्यो।
केटा चाहिँ लगभग कति उमेरको थियो केटा?
केटो चाहिँ कमसेकम 24-25 सालको केटो छ।